यति बेला हामी नारायणहिटी दरबार, यो सङ्ग्रहालय जहाँ पछाडि सङ्ग्रहालय जोडिएको छ, नारायणहिटी दरबार अगाडि छौँ।
बालेन जस्तो युवाले देश चलाउँछ, राजगद्दीमा चाहिँ राजा बस्छ। किनभने राजाले देश बेच्दैन, राजाले घुस खाँदैनन्, राजाले चाहिँ आफ्नो सान बेच्दैनन्। यिनीहरू लुटेराहरू कुनै पनि काम छैन। तपाईँलाई घोक्र्याएर हामीले सडकमा ल्याएर युवालाई चाहिँ हामी देश जिम्मा गरेर राजा ज्ञानेन्द्रलाई गद्दीमा राखेर यो देश सञ्चालन गर्छौँ। यी लुटेरा काङ्ग्रेस एमाले माओवादीबाट अब देश बन्दैन, बन्दैन, बन्दैन। यी 100जना नेतालाई पाता कसेर चिडियाखानाको छेउमा लगेर यिनीहरूलाई त्यहाँ लगेर राखेर यिनीहरूको सम्पत्ति जफत गरे भने 26 दुना 52 खर्ब निस्किन्छ यहाँ। खबरदार लुटेरा हो, तिमीहरूबाट देश बन्दैन। अब माओवादी ल्याइयो, काङ्ग्रेस ल्याइयो, एमाले ल्याइयो, देश बनाउलान्, सुध्रेलान्। 20औं वर्ष भइसक्यो, 20 रुपियाँको काम गरे छैनन्।
जनतालाई बेचेर अनि देश चलाइरहेछन्, बाहिरबाट पैसा मागेर भिख मागेर आफू चलिरहेछन् देश। मन्त्री पनि राजा, उनका कार्यकर्ता पनि राजा, उनका चाहिँ इष्टमित्र सबै राजा। अनि यति धेरै राजा हामीले पाल्न सक्छौँ त?
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
सबै खबर सबैका लागि।
दर्शकबिन नमस्कार। यति बेला हामी नारायणहिटी दरबार, यो सङ्ग्रहालय जहाँ पछाडि सङ्ग्रहालय जोडिएको छ, नारायणहिटी दरबार अगाडि छौँ। आज मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका राजावादी युवाहरू स्वतस्फूर्त रूपमा मोटरसाइकल बृहत र्याली लिएर बिजुली बजारको पुलबाट नारायणहिटी दरबार अगाडिसम्म आइपुगे र उहाँहरूले भन्नुभएको छ, अब यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र फेल भइसक्यो, अहिलेका राजनैतिक दलहरू अब फेल भइसके, अब देशमा साँच्चै राज संस्था चाहिन्छ। हामीलाई राजा नै प्यारो छ, यो देशको एउटा मात्रै साझा संस्था भनेकै राज संस्था हो। अब सङ्ग्रहालयलाई हामी छिट्टै राजा बस्ने राजाकै घर फिर्ता गर्छौँ भनेर उहाँहरू आउनु भएको छ। के सम्भव छ तत्कालको अवस्थामा? आज मोटरसाइकल र्याली देखियो, बृहत रूपमा मोटरसाइकल र्यालीमा हजारौँको सङ्ख्यामा स्वतस्फूर्त रूपमा नागरिकहरू आए। साँच्चै अहिले गणतन्त्रको जग यति कमजोर बन्ने अवस्था कसरी आइपुग्यो त? आज राजनीतिक दलका नेताहरूले सोच्नुपर्ने बेला भएको छैन। आज राजनीतिक दलका नेताहरू रमाइरहने अवस्था आएको छ। सत्ताका लागि, कुर्सीका लागि आज जसरी लुछाचुँडी भइरहेको छ, त्यसले वर्तमान राजनीतिक अवस्था, वर्तमान देशको अवस्थालाई यस्तो अवस्थामा पुर्याएको भन्दै नागरिकमा एक प्रकारको फ्रस्ट्रेसन देखिन्छ। अहिले राजा र यो नारायणहिटी दरबार एकदम चर्चामा रहनुको कारण अहिलेकै राजनीतिक दलहरूको कामका कारण होइन त भन्ने विषयमा राजनीतिक दलहरू सोच्न तयार हो या होइन भन्ने विषयमा प्रसङ्ग उठिरहेको छ। हामी यहाँ उपलब्ध राजनीतिक दलबाट भन्दा पनि बाहिर रहेर आउनुभएका स्वतस्फूर्त रूपमा युवाहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता, कार्यकर्ता, शुभेच्छुकहरूसँग यस विषयमा प्रतिक्रिया लिनेछौँ। अब साँच्चै नारायणहिटी दरबारमा राजाको राजगद्दीमा आउने पालो भएको हो त? यो अवस्था के छ? हामी यस विषयमा कुराकानी गर्नेछौँ, हेर्दै गर्नुहोला।
अब यो व्यवस्था एक रहँदैन, दुई रहँदैन, तीन रहँदैन। तपाईँको यो गणतन्त्रवादीहरूको यो अवस्था नाजुक भइसक्यो। यो कारण यी गणतन्त्रवादी नै हुन्। हो, हामी पनि एउटा युवा हो। तपाईँको हाम्रो एउटा यस्तो बहिनी होइन, यङ जेनेरेसनको बहिनी भाइहरू अहिले राजा चाहियो भनेर खोजिरहेछौँ। म जस्ता व्यक्तिले, आम नागरिकहरूले अहिले राजा खोजिरहेछन्। किन राजा खोजिरहेको? किनकि यी लुटेरा भ्रष्ट, यी काङ्ग्रेस एमाले माओवादी भन्ने यी जुन लुटेरा छन् नि, ठग भन्छन् नि, अहिले विश्वको शक्तिशाली राष्ट्र ट्रम्पले पनि नेपालका नेताहरू ठग भनेर भनिसके है। अब ल ठिक छ, हाम्रा देशमा यिनीहरूले विदेशी शक्तिहरूको आडमा लाएर हाम्रा राजालाई यिनीहरूले फाले, नेपाली जनताले फालेका होइनन्। 62-63को आन्दोलनमा स्वयं म पनि यहीँ छु। त्यो अवस्थामा नेपालका राजालाई विदेशी शक्तिहरू मिलेर जाँड खाएर तपाईँको होटल होटल बुक गरेर, गाडी गाडी बुक गरेर बिहान आँखा मिच्दै आएको अवस्थामा भाँडाका टट्टोहरू लिएर आएर राजा फालेको अवस्था छ। ठिक छ, नेपाली जनताले हो, माओवादीले पनि देश
राजा जनताले फालेको जनताले हो भन्ने भनिरहेछ नि त, जनताले होइन।
जनताले होइन, जनताले होइन, तपाईँको भाँडाका टट्टोहरू एमाले, माओवादी र काङ्ग्रेसले हो। यिनीहरूले कसरी फाले भन्नुहुन्छ भने यहाँ कुनै पनि देशप्रेमी व्यक्तिहरू चाहिँ यो राजा फाल्नको निमित्त आएका थिएनन्। म स्वयं आफू एउटा भूपू सैनिकको नाताले, म आफू फिल्डमा खटिएको नाताले पनि म सबै यो वस्तु स्थिति हेर्दा यहाँ चप्पल हजारौँ छोडेर गएका, तर म पनि कुनै फ्रन्ट लाइनमा खटिएर काम गरेको व्यक्ति हुँ, म एउटा सैनिक जवान हुँ।
ए भनेको तपाईँ पूर्व सैनिक हो।
हो, तर
पूर्व सैनिकको अवस्था जस्तो सेनाले अब तत्कालको अवस्थामा राजालाई साथ दिन सेना आउने अवस्था देख्नुहुन्छ?
होइन, सेना त अहोरात्र चाहिँ राजाकै उसमा छ। किनभने ठिक छ, अहिले कुनै चाहिँ यो वैदेशिक शक्तिको आडमा यी नेताहरूले देशमा राज गरे हो, ठिक छ। सेना भनेको अब सेनातिर अहिले नजाउँ, जुन छ सेना भनेको तटस्थ छ। भोलि एमाले आओस्, माओवादी आओस्, राजा आओस्, होइन, यो एउटा चाहिँ कुनै एउटा सिस्टममा चलेको एउटा संस्था भएको भएर म त्यसलाई चाहिँ अन्यथा म भन्दिनँ। तर हाम्रो मन मूर्तिमा नेपाली सेना प्रहरीदेखि आम नेपाली जनताहरूको मन मस्तिष्कमा चाहिँ राजा नै हुनुहुन्छ। किनकि राजाले यो जीवनमा कहिले पनि देश बेचेनन्, राजाले भ्रष्टाचार गरेनन्, राजाले जनता बेचेनन्, राजाले सरकारी जग्गा बेचेनन्। तर यो गणतन्त्रवादी भन्ने काङ्ग्रेस, एमाले, माओवादीले जनता बेचे, देश बेचे, देशको अस्मिता बेचे, हुँदाहुँदै नेपाली नागरिक पनि बेचे, हुँदाहुँदै हाम्रो एउटा शान पनि बेचे। ट्रम्पले भनिसक्नुभयो, मैले दोहोऱ्याइसकेँ, हामी विश्वको ठग भइसक्यो, विश्वको हामी गरिब जनता भइसक्यो। त्यही भएर यी लुटेरा काङ्ग्रेस, एमाले, माओवादीबाट अब देश बन्दैन, बन्दैन, बन्दैन। यो देश यङ जेनेरेसनको तपाईँहरू पत्रकार हुनुहुन्छ, यङ जेनेरेसनको साथीहरू जो विज्ञ हुनुहुन्छ, विज्ञ टोलीहरूको एउटा चाहिँ टोली लिएर राजा समक्ष गएर यी लुटेराहरूले 20औं वर्षमा जति देशको सम्पत्ति लुटेका छन् नि, यिनीहरूलाई आजीवन कारावास गरेर जेलमा हालेर यिनीहरूले, मैले बुझ्दाखेरि अहिले हाम्रो देशको वैदेशिक ऋण 26 खर्ब पुगिसक्यो। 26 खर्ब ऋणमा यी 100 जना नेतालाई पाता कसेर चिडियाखानाको छेउमा लगेर यिनीहरूलाई त्यहाँ लगेर राखेर यिनीहरूको सम्पत्ति जफत गरे भने 26 दुना 52 खर्ब निस्किन्छ यहाँ। त्यही पैसाले हामीले देश बनाउन सकिन्छ। तपाईँ हामी जस्ता युवाले हामी काम छोडेर यो सडकको पेटीमा आइरहेछौँ अहिले। किन हामीले राजा खोजिरहेछौँ? राजाले देश बेचेका रहेनछन्, राजाले अस्मिता बेचेका रहेनछन्, राजाले घुस खाएका रहेनछन्। हो, त्यही भएर आम नागरिकहरू यो जनता सडकमा आउनुको यो कारण हो। त्यही भएर हामीलाई राजा चाहियो भनेर म पनि अहिले लागेको। ठिक छ, प्रचण्डले माओवादीले भनेको थिए देशलाई स्विजरल्यान्ड बनाउँछु भनेको थिए, हो क्या अरे, गर्छन् क्या अरे, बनाउँछन् क्या भने जनताले एकचोटि साथ दिए। माओवादी ल्याइयो, काङ्ग्रेस ल्याइयो, एमाले ल्याइयो, देश बनाउलान्, सुध्रेलान्। 20औं वर्ष भइसक्यो, 20 रुपियाँको काम गरे छैनन्। 26 खर्बको ऋण भइसक्यो, 26 खर्बमा 26 हजारको पनि काम गरे छैनन् यिनीहरूले। त्यही भएर खबरदार लुटेरा हो, तिमीहरूबाट देश बन्दैन। अब हामीले देशको लागि केही गर्न सक्दैनौँ। अब हाम्रो दिमाग पनि छैन, हाम्रो भिजन पनि छैन, हाम्रो विज्ञता पनि छैन। अब हामी देश चलाउन सक्दैनौँ। युवा हो तपाईँहरू, कतिजना हुन्छ फिल्डमा आउनुहोस्, प्रतिस्पर्धा गर्नुहोस्। हामीले देश चलाउन सकेनौँ, युवा देश चलाउनुहोस् भनेर अब तपाईँले भन्नु भएन भने तपाईँले घोक्र्याएर हामीले सडकमा ल्याएर युवालाई चाहिँ हामी देश जिम्मा गरेर राजा ज्ञानेन्द्रलाई गद्दीमा राखेर यो देश सञ्चालन गर्छौँ। तिमीहरूबाट यो देशमा लुटेका पैसा जतिले हामीले यो 2-4 वर्षमा तपाईँको 26 खर्ब ऋणमा 52 खर्ब ऋण, 52 खर्ब पैसा निकालेर यो देशको विकास गर्छौँ। जो अहिले लेटेस्ट छ यो देशमा बालेन जस्तो युवाले देश चलाउँछ, राजगद्दीमा चाहिँ राजा बस्छ। किनभने राजाले देश बेच्दैन, राजाले घुस खाँदैनन्, राजाले चाहिँ आफ्नो शान बेच्दैनन्। यिनीहरू लुटेराहरू कुनै पनि काम छैन। त्यही भएर देशमा राजतन्त्रको आवश्यकता छ।
हस्, धेरै धेरै धन्यवाद। हस्, नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, मेरो इन्दु भण्डारी, म वसुन्धरादेखि
यहाँको परिचय पाउन, कहाँबाट आउनुभयो यहाँ? जस्तो अहिले राज संस्था कि गणतन्त्र भन्ने बिचमा जुन द्वन्द्व देखिएर परिरहेको छ, तपाईँ पनि आउनु भएको छ, राजा रानीको टी सर्ट लगाएर आउनु भएको छ, किन अब देशमा राज संस्था चाहिएको हो?
हो नि, म नि राज संस्था चाहिएको छ, राजा ल्याउनुपर्छ भनेर नै राजाको टी सर्ट लगाएर आएको।
किन यो अवस्था, किन अहिले गणतन्त्र किन अप्ठ्यारो भयो अथवा गणतन्त्र किन फेल हुने अवस्था आयो?
गणतन्त्रमा भ्रष्टाचार बढी भयो, जनताले दुःख पाए, त्यही भएर।
के के पायो जनताले दुःख, के के जनताले पाउनु पर्थ्यो? आज तपाईँ पनि यो देशको युवा एउटा हुनुहुन्छ, युवा एउटा युवा देशमा केही छैन भनेर विदेश गइरहेको अवस्थामा के भन्नुहुन्छ?
त्यही त नि, जनतालाई बेचेर अनि देश चलाइरहेछन्, बाहिरबाट पैसा मागेर भिख मागेर आफू चलिरहेछन्, देश चलाएनन् क्या, आफू चाहिँ चलिरहेछन्। जो ठुल्ठुलो पदमा छन् होइन, जो सरकारमा बसेको छन्, उनीहरूले हामीलाई भित्रैदेखि खोक्रो बनाइसके, हाम्रो भारमा ऋण थपिदिएको छन्। अरू के हुन्छ यहाँभन्दा? अनि यस्तो गणतन्त्र नै कसैले चाहन्छ र?
भनेको ऋणको भार अब थप्न सक्दैनौँ हामी।
सक्दैनौँ। यत्रो धेरैजनालाई किन पाल्नु?
अब यो व्यवस्था नै हामीले खाइन सक्ने अवस्था छैन।
एउटै राजा पाल्दा ठिक नि त होइन? अहिले त सय हजारवटा लाखवटा राजा पाल्नु परेको छ। अहिले त मन्त्री पनि राजा, उनका कार्यकर्ता पनि राजा, उनका चाहिँ इष्टमित्र सबै राजा। अनि यति धेरै राजा हामीले पाल्न सक्छौँ त? एउटा राजा भयो भने चाहिँ हामीले आनन्दले पाल्न नि सक्छौँ, देशको माया पनि हुन्छ, राजाले देश पनि बेच्दैन।
भनेको हिजो राजाले देश बिगारे भनेर राजा फालियो भनेर जसरी अहिले दलका नेताहरूले भन्नुहुन्छ, अब कसले बनाउने त्यसो भए?
यो त दलका नेताले पो भने, हामी जनताले त भने होइन नि त राजाले देश बिगारे भनेर। हामीले भने हो र? हामीले त भने होइन। उनीहरू आफू आफू भने, अनि आफू आफूले राजालाई फाले, आफू आफू आए, अनि अहिले यही भ्रष्टाचार गरे, देशलाई देख्नु भएन कस्तो बनाइसके।
होइन, हामीले चाहिँ अब
तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो, तर जतिजनाले थाहा पाएर नि बुझेर पनि बुझ पचाइरहनु भएको छ नि उहाँहरू, अब बुझी बुझी बुझ पचाउनेलाई त के भन्न सकिन्छ र?
भनेको अब को राजा आउँछन्, कसले चाहिँ यो देश सम्हाल्छन् भन्ने त धेरैलाई चासो पनि हुनसक्छ। राज संस्था राजतन्त्र आयो भने के को आउँछ त्यसो भए?
त्यो त स्वाभाविक कुरो हो नि।
अब राजा को आउनु, जो राजा हुनुहुन्छ उहाँ नै श्री 5 बरा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव।
ज्ञानेन्द्र वीर विक्रम शाहदेव, हामी यो ठ्याक्कै नारायणी दरबार अगाडि छौँ, पछाडि आउने अवस्था देखिन्छ,
किन नदेखिनु, हामी लिएर आउँछौँ।
लिएर आउनुहुन्छ। आजको यो मोटरसाइकल र्यालीलाई कसरी लिनु भएको छ?
एकदम खुसी छौँ। अब यो आज जतिजना आउनुभएको छ यो भन्दा पनि धेरै पर्सि राजा एयरपोर्टमा सवारी हुँदै हुनुहुन्छ, त्यति बेला अझ धेरै आउनुहुन्छ र आउनु पनि भन्न चाहन्छु सबैजना देशप्रेमीहरूलाई, जो जसलाई देशको माया छ उहाँहरू सबै आउनु। त्यही भन्न
तर राजाले आह्वान गरे नि पब्लिक रूपमा, जसरी आह्वान गर्नुभएको थियो, नागरिकहरू सिधै सडकमा आउने अवस्था तत्काल देखियो त्यो अवस्था?
किन नदेखिनु, भइरहेछ ठाउँ ठाउँबाट देशका। अब यो त यहाँ काठमाडौँको मात्रै देखियो होइन, आज जुन मान्छेले सोचेको पनि थिएन अहिले देखिहाल्नुभयो, तपाईँहरूले नै खिचिरहनु भएको छ। त्यो यस्तै छ, ठाउँ ठाउँबाट भइरहेछ नि त, हरेक जिल्ला जिल्लाबाट भइरहेछ। त्यो सबैजना यो काठमाडौँमा आउँदा चाहिँ के होला? यिनीहरूले त यो गणतन्त्र भन्नेले त पानी पनि भन्न पाउँदैनन्।
भनेको जनता अब उर्लिन्छन्, उर्लिसके
उर्लिन्छन्, उर्लिसके, उर्लि नै सके।
उर्लिसके, राजदरबारको ढोकामै आइपुगे, एकदम उर्लिसके हजुर।
उर्लिसके जनता। शिरमा ढाका टोपी र छातीमा राजा रानीको तस्बिर, नेपालको राष्ट्रिय झन्डा जो काँधमा बोकेर एकजना युवा पनि यहाँ हुनुहुन्छ, उहाँ किन आउनुभयो म कुराकानीमा जोडिन्छु। नमस्कार, स्वागत छ।
धन्यवाद हजुर।
यो राजा रानीको तस्बिर छातीमा छ, राष्ट्रिय झन्डा काँधमा छ, शिरमा ढाका टोपी छ, यो अवस्था, यो हुलिया आज किन, के का लागि?
यो मेरो पहिचान हो शिर। मैले यो देशको अभिभावकलाई मेरो मन मुटुमा राखेर यी भ्रष्टहरूलाई, यी देशद्रोहीहरूलाई हामीले अब सुरु गरिसक्यौँ। विचार गर्दा हुन्छ, तिमीहरूले जसरी नेपाली जनतालाई भ्रम छरेका थियौ, राजालाई हत्यारा भन्दै होइन, देशद्रोहीहरूले तिमीहरूले जसरी तिमीहरूले जनतालाई भ्रम छरेका थियौ, जसरी आँखामा र कानमा पट्टी र ठेडी लगाइदिएका थियौ, अब नेपाली जनताहरूको आँखाको पट्टी र कानको ठेडी खुलिसक्यो। अब तिमीहरूको विरुद्ध, राष्ट्रघातीहरूको विरुद्ध, देशद्रोहीहरूको विरुद्ध हामी सशक्त रूपमा यो देशलाई माया गर्ने युवाहरू अब निरन्तर रूपमा सडकमा आउनेछौँ। तिमीहरूले जस्तो बन्दुक उठाएर होइन, बम बारुद पड्काएर पनि होइन, हामीले नेपाली जनताको मन जितेर नेपाली जनताको अभिभावकीय संस्था राज संस्था पुनर्स्थापना गर्नको निमित्त अब हामी सडकमा आइसकेका छौँ। हाम्रो शरीरमा एक थोप्पा रगत रहन्जेल पनि तिमीहरूको विरुद्ध लड्न छोड्दैनौँ हामी र हाम्रो अभिभावक राज संस्था पुनर्स्थापना गर्नको निमित्त हामी निरन्तर रूपमा सडकमा रहनेछौँ।
भनेको यो व्यवस्था परिवर्तनका लागि कति लड्ने, कति नेपालीले रगत बगाउने, कति लडाइँ झगडा गर्ने, यो अवस्था किन आइरहेको छ?
सुन्नुहोस् न, पहिला यिनीहरूले हामीलाई भ्रममा पारे, आज नेपाली जनताले बुझिसके बहुदलीय व्यवस्था भनेको के हो। गणतन्त्र होइन, यो लुटतन्त्र हो। यो नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्ने व्यवस्था हो, होइन? तपाईँको छ नि नक्कली नोट सुन तस्कर गर्नेहरूको, भ्रष्टाचारी बलात्कारीहरूको संरक्षण गर्ने संस्था हो। यो आमा बेचेर स्वास्नी पाल्ने व्यवस्था हो भनेर नेपाली जनताले बुझिसके। अब नेपाली जनताले एकदम, मैले सम्पूर्ण हजुरहरूकै मिडियाबाट भन्न चाहेँ, सम्पूर्ण नेपाली जनताहरूलाई तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट उठ्नुहोस्। काठमाडौँको नजिक हुनुहुन्छ र काठमाडौँमा हुनुहुन्छ भने काठमाडौँलाई केन्द्रित गरेर अब यिनीहरूको विरुद्धमा सम्पूर्ण नेपालीहरू जहाँ छौँ त्यहीँबाट उठेर यिनीहरूको विरुद्धमा हामी निरन्तर रूपमा लागिरहेका छौँ। हामीलाई साथ सहयोग गर्नुहोस् र यो भ्रष्टहरूलाई छिटै हामीले तपाईँको यो व्यवस्था फ्याल्न सकेनौँ भने यिनीहरूले राजालाई जसरी पूर्व राजा भनिराखेका छन् त्यसै गरी नेपाललाई पूर्व नेपाल र नेपालीलाई पूर्व नेपाली बनाउँदैछन्। अब पनि तपाईँहरूको
पूर्व नेपाली पूर्व देश बनाउँदैछन्।
बनाउँदैछन्, होइन भने तपाईँको नेपाली जनतालाई आज भुटानी शरणार्थी बनाएर बेचे, नागरिकता बेचे।
यो व्यवस्था भनेको जनताको छोरो राष्ट्रपति हुने, जनताको छोरो प्रधानमन्त्री हुने, जनताका अधिकार सुनिश्चित गर्ने व्यवस्था होइन।
सुन्नुहोस् न जनताको, सुन्नुहोस् न जनताको छोरो कहाँ छ?
तपाईँले भने जस्तो व्यवस्था हो।
पार्टीको तपाईँको छ नि एउटा कार्य हो, उहाँ काङ्ग्रेसको, सुन्नुहोस् न काङ्ग्रेस र एमालेको तपाईँको उहाँ नेता हुनुहुन्थ्यो।
रामचन्द्र पौडेल, विद्यादेवी भण्डारी उहाँहरू हुनु होइन।
सुन्नुहोस् कहाँ तपाईँको त्यो त आज राष्ट्रपति भन्ने संस्था त कार्यकर्ता भर्ती गर्ने ठाउँ थलो भवन बनेको छ। कहाँ छ तपाईँको देशको शासन सत्ता गर्ने, शासन सत्तामा रहने व्यक्ति भनेको तटस्थ संस्था हुनुपर्छ, त्यो भनेको राज संस्था हो। योभन्दा बाहेक यो भ्रष्ट व्यवस्था र तपाईँको पार्टीको प्रतिनिधि गएर तपाईँको छ नि देश चलाउँछु, पार्टीको प्रतिनिधिबाट आज तपाईँले भनेकै शब्द जनताको छोरो भन्नुभयो, कहाँ जनताको छोरो हो? यो त पार्टीको नेता हो, पार्टीको कार्यकर्ता हो। यी भ्रष्टहरूको नायकी हुन्, बलात्कारीहरूको संरक्षक हुन्। यिनीहरूले तपाईँको देश र जनतालाई यिनीहरूबाट केही पनि हुन्न। आज तपाईँको दैनिक रूपमा दिनको 3000 युवाहरू देश छोडेर जान बाध्य बनाएको व्यवस्था हो यो। देशका हिराहरूले देश छोड्न परेको व्यवस्था हो यो। मैले भन्दैछु सम्पूर्ण नेपाली जनताहरू तपाईँ जहाँ हुनुहुन्छ उठ्नुहोस् यिनीहरूको विरुद्धमा, यो व्यवस्थाको विरुद्धमा उठ्नुहोस्। यो व्यवस्था तपाईँ हाम्रो व्यवस्था होइन।
तर तपाईँले सुन्नुभयो, अहिलेका गणतन्त्रका नेताहरूले भन्नुभयो राजा साँच्चै आउने हो भने चुनाव लडेर आउनुहोस्, 84मा आउनुहोस्, जनतामाझ आउनुहोस्, तपाईँका अधिकार पनि बढी भयो भनेर उहाँले भन्नुभयो।
यो ए सुन्नुहोस् न भने राजा कसको राजा? राजा नेपाली 3 करोड जनताको राजा कोसँग चुनाव लड्ने? नेपाली जनताको राजा हो, नेपालको राजा हो, राजा तटस्थ संस्था हो। तपाईँको चुनाव राजाले चुनाव लड्न मिल्छ? तपाईँको घरमा बाबुआमा राख्ने कि नराख्ने भनेर छोराछोरीमा मतदान हुन्छ? यस्ता भ्रम नछर्नुहोस्, तपाईँहरूले बुझ्नुहोस्।
त्यो हो आजको अवस्था, आजको अवस्था त्यो हो।
सही हो।
आजको अवस्था होइन, यो सधैँको अवस्था हो। र नेपालको लागि नेपाललाई माया गर्ने, नेपालीलाई संरक्षण गर्ने संस्था नै राज संस्था हो। राज संस्था पुनर्स्थापना गर्नको निमित्त हामी युवाहरू अब हामी नेपाली मार्दैनौँ है, तपाईँले भनेको जस्तो तपाईँको हामी द्वन्द्व गर्दैनौँ। हामी द्वन्द्व तिनीहरूसँग गर्छौँ जसले देश बेचेका छन्, जसले नेपालीलाई भुटानी शरणार्थी बनाएका छन्, जसले तपाईँको आज नेपाल र नेपालीलाई बाँच्न नसक्ने, निन्द्रासहित नलाग्ने अवस्थामा पुर्याएका छन्। तिनीहरू विरुद्ध हामी हतियार उठाउन पनि तयार छौँ। विचार गर्दा हुन्छ नालायकहरू, देशद्रोहीहरू, भ्रष्टाचारीका नायकीहरू, घडी चोरहरू, बैगुनी केटाहरू, 70 करोड भ्रष्टाचारीहरू विचार गर्दा हुन्छ, किडनी फेलहरूले विचार गर्दा हुन्छ, आतङ्ककारी बाउरामहरूले विचार गर्दा हुन्छ। तिमीहरूको विरुद्धमा हामी युवा उठ्नु पर्यो भने हिजो तिमीहरूले हामीलाई जसरी बम बारुद बनाउन सिकाएको थियौ नि, त्यो हामीले आज पनि बिर्सेको छैनौँ, पड्काउन बिर्सेका छैनौँ। हामीले आज तिमीहरू त राजा श्री 5 सरकारको प्रजा भनेर छोडिराखेका छौँ। कुनै दिन तिमीहरूले यस्तै अभिव्यक्ति दिइरहने हो भने र तिमीहरूले बढी बोल्न थाल्यौ भने तिमीहरूको घरमा तिमीहरू जहाँ छौ त्यो ठाउँमा हान्न पर्ने अवस्था सिर्जना नहोस्, विचार गर्दा हुन्छ। हामी यो देशलाई माया गर्ने युवाहरू हौँ।
भनेको अहिले नारायणहिटी दरबारको ठ्याक्कै अगाडि छौँ। अहिले सङ्ग्रहालय पछाडिपट्टि सङ्ग्रहालय लेखिएको छ, तपाईँ हेर्नुहोस्।
सङ्ग्रहालय होइन, तपाईँले हिजो देख्नुभयो होला, हिजो हामीले सङ्ग्रहालय होइन, यो सङ्ग्रहालय होइन।
अब उहाँ गद्दीमा आउने अवस्था देखिन्छ तत्काल। त्यहाँ हेर्नुहोस् बोर्डमा के छ, बोर्डमा सङ्ग्रहालय।
हिजो सुन्नुहोस् न, हिजो हामीले यो उप्काएर यो नारायणहिटी दरबार हो भनेर टाँसिसकेका छौँ। यो नारायणहिटी दरबार हो, हाम्रो श्री 5 सरकारको घर हो। यो विचार गर्दा हुन्छ नालायकहरूले, यो हामीले हिजै खारेज गरिसकेका छौँ है। हिजो हामीले यो नारायणहिटी दरबार हो भनेर हामीले घोषणा गरिसकेका छौँ। यो हाम्रो श्री 5 सरकारको घर हो, यो सङ्ग्रहालय होइन। विचार गर्दा हुन्छ गणेहरूले, राष्ट्रघातीहरूले विचार गर्दा हुन्छ।
अब यो सङ्ग्रहालयको बोर्ड कहिले हट्छ त्यसो भए भन्नुहोस् त, खुलासा गर्नुहोस् त, त्यो गद्दीमा कहिले आउनुहुन्छ उहाँ?
हामी छिटै हटाउँछौँ, हामीले यिनीहरूले जस्तो बम बारुद र बन्दुक बोक्ने भएको भए हामीले यिनीहरूलाई कसरी लखेट्नु पर्थ्यो थाहा थियो। तर हामी नेपाली जनता, यी नेताहरू पनि आज भन्नेका कथित नेता भन्नेहरू पनि श्री 5 सरकारको प्रजा हुन्। त्यो कारणले होइन, तपाईँको त्यो कारणले हामीले केही पनि गरेका छैनौँ। भोलि हामी साँच्चै यिनीहरूलाई तपाईँको खेद्नै पर्ने दिन र जनताको यही अवस्था भयो भने हामी जे गर्न पनि बाध्य हुनेछौँ।
भनेको यहाँ भएका तपाईँहरू सबै राज संस्थाको पक्षमा हो। अब राजा चाहियो।
हामी सबै राष्ट्र पक्षमा हौँ।
हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यतिखेर हामी नारायणहिटी दरबार अगाडि रहेका छौँ। हामीसँग कुराकानीका लागि एकजना वृद्ध बुवा हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
आज तपाईँ नारायणहिटी दरबार पछाडि छ, तपाईँ अगाडि हुनुहुन्छ। यो अभियान आज मोटरसाइकल बृहत र्याली यहाँ देखियो, किन आउनुभयो तपाईँ यहाँ भन्नुहोस्?
आम रूपमा नेपाली जनतालाई जनचेतना गराउनको लागि, विशेष गरेर नेपालमा जुन किसिमले भ्रष्टाचारहरू बढेको छ, नेपालको राष्ट्रिय अस्तित्वमाथि सङ्कटको परिस्थिति निर्माण भएको छ। विधर्मी र अधर्मीहरूले धर्मनिरपेक्षताको आडमा जुन किसिमले वैदिक सनातन धर्मको अस्तित्वलाई नामेट पार्ने प्रयास गरिरहेका छन्, नेपाली जनताको आस्थाको प्रतीक, राष्ट्रिय एकताको प्रतीक संवैधानिक राज संस्थाको पुनर्स्थापनाको अभियानको लागि हामी चाहिँ यो बृहत मोटरसाइकल र्याली समापन गरेर गएको अवस्था हो अहिले।
तर यतिले सम्भव छ? तत्कालको अवस्थामा देख्नु भएको छ तपाईँले 62 63को जनआन्दोलन जसरी जनसागर ओर्लियो, अहिले त्यस्तो अवस्था तत्काल आउने अवस्था देख्नुभयो?
धन्यवाद। तपाईँले त्यो पनि देख्नुभयो होला, यही सिंहदरबार वरिपरि के त भनेदेखि रत्नबारको वरिपरि 20-25 जना नेताहरू बसेर आन्दोलन सुरु भएको, यो पनि हाम्रो पनि अभियान सुरु हो। यो त धेरै ठुलोबाट सुरु भयो, त्यस कारणले परिणाम निकै राम्रो आउँछ।
यो भनेको यो अभियान सुरुवात हो। अब यसले कस्तो रूप लिन्छ, कसरी अगाडि बढ्छ?
अवश्य हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले सबै प्रदेशहरूमा आमसभाहरू सम्पन्न गरिसकेको छ। अहिले चाहिँ मोटरसाइकल को र्यालीको, बृहत मोटरसाइकल र्यालीको अभियान पनि त्यत्तिकै नै कायम छ। त्यस कारणले अन्य विभिन्न राष्ट्रवादी देशभक्त शक्तिहरू पनि गोलबन्द हुने, एकीकृत हुने परिस्थिति निर्माण भइरहेको छ। यसले चाहिँ के त भन्दाखेरि स्वाभाविक रूपमा जुन किसिमले अधर्मको, जुन किसिमले अन्यायको, अत्याचारको र आम जनतामाथिको खेलवाड, उनीहरूको भविष्यमाथि खेलवाड, युवाहरूको भविष्यमाथि खेलवाड भइरहेको छ, यो स्वतः रूपमा, स्वतःस्फूर्त रूपमा जनताको आन्दोलन उठ्छ।
हस्, धेरै धेरै धन्यवाद। यतिखेर हाम्रो बिचमा एकजना बुवा हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार,
यहाँको परिचय पाउन यहाँको नाम भनिदिनु त।
मेरो नाम टङ्कप्रसाद अधिकारी, घर मेरो काठमाडौँ जिल्ला हो। म 6 नम्बर क्षेत्रको राप्रपा क्षेत्रीय अध्यक्ष। आज चाहिँ तमाम नेपाली जनताहरू जुलुसमा उर्लिएका छन्, त्यही जुलुसमा म पनि आइरहेको छु।
भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनुहुन्छ यहाँ।
म राष्ट्रिय जनता पार्टीमा छु।
देशमा गणतन्त्र कि राजतन्त्र?
अब देशमा संवैधानिक राजतन्त्र म किन आएँ भन्नु होला भने मैले 2047 सालको आन्दोलन हेरेको छु, त्यसपछिको 72 हेरेको छु। त्यतिखेर प्रजातन्त्र थियो। जब यी विदेशी दलालहरूले राज संस्थाको अन्त्य गरे, तर हत्याकाण्ड घटाए, घटाइसकेपछि यी नेताहरू विदेशबाट सञ्चालित रहेछन्। हाम्रो भएका राजा महेन्द्र स्थापना कल कारखानाहरू सबै बेचे र सबैलाई बेरोजगार बनाए। बेरोजगार बनाइसकेपछि के भयो त भन्दा विदेशमा जनताहरू बेच्ने काम गरे। यो कुरो हामीले दिन प्रतिदिन भन्दै गएका थियौँ, जनताले पत्ताएका थिएनन्। अब जनताले बुझ्दैछन्। अब अहिले चाहिँ हामी चाहिँ संवैधानिक राज संस्था र सनातन हिन्दू अधिराज्य स्थापना हुनुपर्छ भन्ने विषय तमाम नेपाली जनतालाई सूचित गरिरहेका छौँ। त्यो कुरा जनताहरूको लहर उठिरहेको छ, यसमा म पनि साथ दिएको छु।
भनेको हिजो देशमा राजतन्त्रले गर्दा देश बनेन, राजतन्त्रले गर्दा बिग्रियो भनेर अहिलेका राजनैतिक दलहरू बहुदलीय व्यवस्थामा जसरी आउनुभयो, अब कसलाई गाली गर्ने? हिजो राजाको बेला भएन अथवा अहिले गणतन्त्रका बेला भएन, एक अर्कालाई दोषारोपण मात्रै गर्ने कि देश बन्ने अवस्था चिन्ता हो तपाईँहरूलाई पनि?
अब म चाहिँ नि भाइहरू त मभन्दा सानै हुनुहुन्छ। अब तपाईँहरूले म भन्छु अब यहाँ राजा महेन्द्रको कुरा गर्छन्।
तपाईँले अझ देख्नु भएको छ, अझ योभन्दा अगाडिको पिँढी देख्नु भएको छ।
राजा पृथ्वीनारायण शाहले देश एकीकरण गरिबक्स्यो र राजा महेन्द्रले ऐन नियम कानुनदेखि लिएर अधिकांश उद्योग कल कारखाना राजा महेन्द्र स्थापना गर्नुभयो। हामी नेपाली जनता नै यस्ता मूर्ख रहेछौँ, म पनि मूर्ख रहेछु। राजाले बनाएका कल कारखाना, सुन्नुहोस्, मूर्ख रहेछु किन?
ए भनेको तपाईँ पनि मूर्ख, अब त्यो पश्चाताप छ।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यो पश्चाताप गर्नुपर्छ, गल्ती गरेको रियलाइज गर्नुपर्छ। त्यो कल कारखाना उद्योगदेखि लिएर गएर पूर्वपश्चिम राजमार्गदेखि बनाउने राजा महेन्द्रले गरेको विकासका विरुद्ध बोल्नेहरूलाई साथ दिने काम हामीबाट भयो र त्योभन्दा अब्बल काम गरेर हामीले सहयोग गर्नु पर्थ्यो। तर विदेशीहरूको इसारामा उनीहरूका केही झोलेको लहै लहैमा नेपाली जनताहरू लागे, जसले गर्दाखेरि यहाँ चाहिँ देशमा चाहिँ गणतन्त्र स्थापना भयो। अब तपाईँलाई नामै लिनु प्रचण्ड, जो मान्छे भारतमा बस्नुभयो, भारतीय चाहिँ सरकारी सुविधा उपभोग गर्नुभयो र उहाँले भारतको विरोध गर्नुभयो, तर हामीलाई ठग्नु भएको छ। त्यो कुरो हामीले बुझेनौँ नि। त्यो कुरो सुन्नु
गणतन्त्रको पिता, गणतन्त्र ल्याउने प्रचण्ड भन्ने जसरी अहिले चर्चा हुँदैछ, उहाँले गणतन्त्र ल्याउनका लागि 10 वर्ष युद्ध गर्नु पर्यो भनेर उहाँले अहिले त बेला बेलामा सार्वजनिक कार्यक्रममा भनिरहनु भएको छ।
होइन, त्यही त होइन, उहाँलाई त मैले होइन, त्यो होइन, मैले त भनेको छु उहाँलाई छेपारो हुने गरेको छु। सुन्नुहोस् न, इन्डिया भारतले उहाँलाई आफ्नो चाहिँ सरकारी सुविधा दिएर त्यहाँ राखेर भारतकै विरोध गर्न आएर हामीलाई मूर्ख बनाएको छ। आज भारत पनि टुक्रिने अवस्था पुग्यो, उसले पनि नेपालमा राजतन्त्र चाहिँदो रहेछ, स्थायी सरकार चाहिँदो रहेछ भन्ने कुरो बुझ्यो। यहाँका नेता त कहिले भारतसँग नजिक हुने, कहिले चिनसँग नजिक हुने, यो कुरो उसले पनि राखेको छ। अहिले नेपाली जो नेताहरू हुनुहुन्छ त्यो नेता बाहेक जनताले सबै कुरा बुझेका छन् र यी सबै चाहिँ विदेशीहरूका चाहिँ खेताला रहेछन्, उनीहरूको इसारामा काम गरेका रहेछन्। त्यो कुरो हाम्रो अगाडि जग जाहेर छ। त्यसबाट त्यो कुरो हामी बार बार भन्दै आएका थियौँ। आज जनताले कुरो बुझ्न आएका छन्। अब यहाँ संवैधानिक राजाले पनि दलहरूलाई प्रतिबन्ध होइन, दलले राजनीति गर्ने,
भनेको बुवा अघि तपाईँले भन्नुभयो त्यो बेला हामी मूर्ख बन्यौँ, तपाईँ हामीभन्दा अझ पाएको हुनुहुन्छ, तपाईँले देख्नुभयो हिजोको राजतन्त्र।
अब सबै जनता मूर्ख भयौँ हामी।
तर अब यहाँ मूर्ख कसलाई कसले बनाउँदैछ? आज पनि त जनता मूर्ख हुँदै छैन, आज हुने अवस्था आएन।
आज हामी मूर्ख भएन। आज सुन्नु न, हामीले
आज कोही गणतन्त्र भन्छ, कोही राजतन्त्र भन्छ, मूर्ख कसले कसलाई बनाउँदैछ? अब मूर्ख को हुँदैछ भनिदिनुहोस्।
अब गणतन्त्र भन्ने मान्छे त कम छन्। यी जो नेता विदेशी खेताला छन् तिनका झोलेहरू चाहिँ गणतन्त्र कुरा गरेका छन्, ती पनि बिस्तारै भन्दैछन्। जस्तो तपाईँलाई यहाँ बीपी राजाको गर्दनमाथि मेरो गर्दन हुनुहुन्थ्यो, उहाँका पनि केही मान्छेहरू विदेशी इसारामा चले। अब बीपीकै आदर्श बोक्ने मान्छेहरू बिस्तारै यहाँ जुलिएर काङ्ग्रेसका मान्छे आइरहेछन्, एमालेका मदन भण्डारीका पक्षका मान्छे आइरहेछन्, प्रचण्डका मान्छेहरू पनि उहाँ पनि उहाँलाई मैले अहिले छेपारो हुने, उहाँ पनि अब जनता उर्लेपछि ल राजा अब हामीले जे गल्ती गरेर गऱ्यौँ भनेर उहाँ पनि मोहर चढाउन तयार हुनुहुन्छ। अब तमाम नेपालीहरू आउनुहुन्छ। म त भन्छु तपाईँहरू चौथो अङ्ग, तपाईँहरूले यो कुरो जनताको अगाडि जनता उर्लेको कुरो सही विश्लेषण गरिदिनुपर्छ। त्यसपछि यहाँ संवैधानिक राजा आउनुहुन्छ, फेरि बहुदलीय व्यवस्था हो र फेरि जनताले नै शासन गर्ने हो।
भनेको अहिले प्रचण्ड तराई मधेस जागरण अभियान देश देशमा जनताका साथमा उहाँ जाँदै हुनुहुन्छ, जनताले साथ दिनुहुन्छ, 64 फेरि दोहोऱ्याउँछ, 84 भनिरहनु भएको छ।
खालि अहिले कुरो होइन, जनताले साथ दिनुहुन्छ र उहाँले जसरी तपाईँले यो माइक्रोफोनमा सुरक्षा गर्नुहुन्छ नि, त्यसरी उहाँले यो देशको सुरक्षा गर्नुहुन्छ। आज हाम्रो राजा देश छोडेर कहीँ जानुभएको छैन, उहाँलाई माया छैन आफ्नो देशको। त्यसबाट उहाँले देशको संरक्षण गरेर बस्ने, हामी राजनीति गर्ने भनेको अरू दलले नै हो।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।